हेलो साथीहरू, स्वागत छ यहाँहरू सम्पूर्ण साथीहरूलाई। र आजको भिडियो एकदम इन्फर्मेटिभ भिडियो हुनेछ र भिडियोलाई सुरुबाट अन्त्यसम्म हेरिदिनु होला। आज यो भिडियो मार्फत रहेर मैले तपाईहरुलाई जुन सेटिङ एक दुईवटा इम्पोर्टेन्ट सेटिङ छ वाइटी स्टुडियोमा गएर तपाईको भिडियो यदि युट्युबमा अपलोड गरिएको भिडियो 20-30 भ्युज 50-60 अथवा 100-150 भ्युजमा गएर अड्किएको छ, रोकिएको छ हैन, यदि त्यो हजुरहरूको जुन भ्युज अडियन्सहरू सामु गएको छैन, अड्किएको छ, त्यहाँ गएर त्यहाँभन्दा माथि चाहिँ गएको छैन, भ्युजहरू एकदमै डाउन भएको छ भने त्यो अवस्थामा कसरी भ्युजलाई बढाउने र कुन सेटिङ गरेर कसरी हामीले भ्युज गेन गर्न सकिन्छ र अनि कति जुन सब्सक्राइबर प्लस भ्युज कसरी बढ्छ भन्ने दुई तिनवटा सेटिङ छ मसँग। मैले जानेको आइडिया म यहाँलाई सेयर गर्न चाहन्छु। यदि तपाईँ राम्रो कन्टेन्ट क्रिएटर हुनुहुन्छ, यदि भिडियो बनाउँदै हुनुहुन्छ नयाँ, विशेष गरी नयाँ क्रिएटरको लागि, नयाँ युट्युब जर्नी जुन स्टार्ट गर्दै हुनुहुन्छ साथीहरू, उहाँहरूको लागि एकदमै इन्फर्मेटिभ हुनेछ यो भिडियो। सुरुबाट अन्त्यसम्म हेरिदिनु होला र तपाईँहरूको लागि नै भनेर मैले आफूले जानेको दुई चार कुराहरू मैले सिकाउन सेयर गर्न लागेको हो। पक्कै पनि भिडियोलाई ध्यान दिएर हेरिदिनु होला। र तपाईँहरूको मोबाइलमा पक्कै पनि वाइटी स्टुडियो त होला होइन, हामीले वाइटी स्टुडियोमा गएर त्यो सेटिङ मिलाउनु पर्ने हुन्छ। र मैले तपाईँहरूलाई मोबाइलको स्क्रिन सेयर गर्न लागेँ। वाइटी स्टुडियो होला, वाइटी स्टुडियो ओपन गर्नु होला तपाईँहरूको वाइटी स्टुडियोमा पनि होइन, मैले जस्तै। र ओपन गरिसके पछाडि माथिपट्टि टपमा हेर्न सक्नुहुन्छ तपाईँहरूको लोगो अथवा तपाईँको फोटो आउन सक्छ सबभन्दा टपमा, त्यसलाई टच गर्नु होला। र टच गरिसके पछाडि सेटिङ भन्ने अप्सन देख्नु भएको छ, सेटिङ भन्ने अप्सनमा जानु होला, टच गर्नु होला। र त्यति गरिसके पछाडि पुस नोटिफिकेसनमा जानु होला, सिम्पली यसलाई टच गर्नु होला, अरू कहीँ पनि जानु पर्दैन, मैले भनेअनुसार गर्नु। तपाईँको एकदमै राम्रो तपाईँको जुन भिडियो जुन अपलोड गर्नुभएको भिडियो छ त्यो अडियन्स जुन हेर्ने जुन अडियन्स साथीहरू माझ युट्युबले अटोमेटिक त्यहाँ पुर्याइदिन्छ कि। यदि तपाईँहरूको यो सेटिङ अफ छ भने अन गर्नु होला है, फेरि अन छ भने त्यत्तिकै छोडिदिनुहोस्, जुन मैले सिकाएको छु त्यो अनुसारले जानु होला। र अनि अहिले देख्नुभएको छ यहाँ कमेन्ट भनेर देख्नुहुन्छ, कमेन्टमा अल टच गर्नु होला कमेन्टलाई। ल त्यो कमेन्टमा गएपछि अलमा टच गर्नु होला होइन, यदि तपाईँकोमा अल छैन भने अलमा टच गरेर अनि ब्याकमा आउनु होला। र ब्याक आइसके पछाडि एक स्टेप ब्याक आउनु होला। र यसमा जुन सेटिङ देखिएको छ यो एउटा दुईवटा तिन चारवटा होइन, एनालाइटिक्स, यो एचिभमेन्ट भनी पोलिसी अर्न छ, यो सबै अन गर्नु होला तपाईँको मोबाइलमा पनि होइन। र यति सके पछाडि ब्याकमा आउनु होला एक स्टेप। अनि यो माथि जुन टेक्निकल भिडियो भनेको छ मेरोमा होइन, तपाईँको पनि त्यो आफ्नो च्यानल होला होइन, जुन च्यानलको लोगो देखेको छ त्यो सेटिङको भन्दा माथिपट्टि त्यो पेन्सिलको आइकन छ, यो पेन्सिलको आइकनमा टच गर्नु होला। र यति गरिसके पछाडि होम ट्याबमा जानु होला, तलपट्टि होम ट्याब देख्नुभएको छ हजुरहरूले, होम ट्याबमा जानु होला, टच गर्नु होला। र त्यहाँ गइसके पछाडि यो दुईवटा अप्सन अन छ अफ छ भने अन गरिदिनु होला होइन, किनभने यहाँ मेरो अलरेडी नै अन छ। तपाईँहरूले यो जुन मोर सेटिङ भन्ने अप्सनमा जानु होला, यदि त्यहाँ गएर मिलाउनु भयो भने तपाईँको एकदमै राम्रो सेटिङ हुन्छ र जुन तपाईँले बनाएको भिडियोहरू अडियन्स सामु पुगेर मजाले भ्युर्स बढ्छ। एकदमै तपाईँहरूको जुन 40 50 20 30 भएको जुन भ्युज छ होइन, त्यो भ्युज रोकिएर डाउन भएको छ भने यो सेटिङ भयो भने अटोमेटिकली माथि ग्रो हुन्छ र भ्युज बढ्ने सम्भावना एकदमै 100% हुन्छ। र त्यो अनुसारले मैले सिकाइरहेको छु। र मोर सेटिङमा टच गर्नु होला। मोर सेटिङ गरे पछाडि यहाँ देख्नुभयो भिडियो, सर्ट, लाइभ स्ट्रिम देखेको छ, यो तिनवटालाई अन हुनुपर्छ है, अफ नगर्नु होला, अन गर्नु। र अनि यहाँ तलपट्टि एक स्टेप जानु भने अल कन्टेन्ट रिकमेन्डेड भनेको छ, यसलाई अन गर्नु होला है, यसलाई टच गर्नु होला। अनि यो तपाईँकोमा छैन भने अन गर्नु होला। यदि अनै छ भने फेरि एकचोटि के गर्नु भने यसलाई पुरैलाई अफ, यसरी अफ गर्नु होला होइन, यसरी अफ गर्नु होला र फेरि अन गर्नु होला। यसरी नै यो तरिकाले अन गर्नुभयो भने फेरि यो रिफ्रेस हुन्छ के होइन, अडियन्स मार्फत पुग्छ के। अनि जुन अल कन्टेन्ट रिकमेन्डेड भनेको छ त्यसमा टच गर्नु होला, तल्लो चाहिँ टच नगर्नु। अनि तलपट्टि सेभको अप्सन छ, यो सेभमा टच गरिदिनु होला। मेरो अलरेडी भइसकेको छ, त्यस कारणले गर्दा मेरो सेभमा देखाएको छैन, ब्ल्याकमा देखाइरहेको छ है, तपाईँहरूले त्यो गर्नु होला। यति गरे पछाडि राम्रो तपाईँको भ्युज बढ्ने सम्भावना एकदमै 100% हुन्छ साथीहरू है। र यति थियो आजको भिडियो साथीहरू। यति सेटिङ गर्यो भने एकदमै तपाईँहरूको जुन अड्किएको छ, जुन 20 30 40 50 भ्युजमा अड्किएको छ, हैन। त्यसपछि यो सेटिङ मिलाउनु भयो भने एकदमै माथि ग्रो भएर जान्छ र अनि तपाईको भ्युज बढ्ने सम्भावना र सब्सक्राइब पनि बढ्ने सम्भावना एकदमै धेरै हुन्छ। यो भिडियो सुरुबाट अन्त्यसम्म हेरेर के लाग्छ कमेन्ट गरिदिनु होला, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र आगामी दिनमा मैले यस्तै खालका इम्पोर्टेन्ट सेटिङ र भिडियो, यस्तै खालका इन्फर्मेटिभ भिडियो तपाईहरुको माझ मैले लिएर आउने छु। र के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। मैले यस्तै खालका जानकारीमूलक भिडियो तपाईहरुको माझ ल्याइरहेको छु र यदि सब्सक्राइब गर्नुभयो भने मैले बनाएको पहिलो भिडियो तपाईहरुको नोटिफिकेसन आउँछ र तपाईहरुले मजाले गेन गर्न सक्नुहुन्छ। मैले जानेका कुराहरू यहाँहरूलाई गेन गर्दै आएको छु र यदि सब्सक्राइब गरेर मसँग जोडिनु भयो भने दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा।